दर्शकवृन्द, भाईरल हुनको लागि राम्रो नृत्य हुनुपर्छ, राम्रो डायलग हुनुपर्छ, राम्रै प्रतिभा हुनुपर्छ भन्ने छैन दर्शकवृन्द। उदाहरणको लागि यी युवतीलाई हेर्नुहोस् त,
हिँडेको जुली बालेर हाट भएर कट भएर क्युटी भएर केटो हेरेको हेर, केटो हेरेको हेर, केटो हेरेको हेरै भयो।
आफू नाच्न नजानेर पनि भाईरल भएकी छिन्, मिलियन मिलियन भ्युज गएको छ। तपाईँ अचम्म पर्न सक्नुहुन्छ, यी युवती यसरी टिकटकमा मिलियन मिलियन भ्युज कसरी कमाइराखेकी छन् त?
दिउँसो नि खाएँ साँझ नि खाएँ पिरै पिराले गाँजा नि खाएँ ओइ ओइ पिरै पिराले पाम हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम कता हिँडेको ब्युटी भएर क्युटी भएर हट भएर कट भएर तिमी क्युटी भएर हामी हेरेको हेरै, तिमी क्युटी भएर हामी हेरेको हेरै।
उनको प्रतिभा खासमा के छ ताकि दर्शकहरूले यति धेरै मन पराएका छन्? दर्शकवृन्द, आउनुहोस् आज उही युवतीसँग कुराकानी गर्नको लागि हामी गुल्मीकी ऋतु कुमारसँग आएका छौँ। यहाँ टिकटक बनाउँदै हुनुहुन्छ उहाँ चाहिँ। हेलो, नमस्ते नमस्ते।
नमस्ते हजुर।
ल, यहाँ चाहिँ टिकटक बनाउनु भएको रहेछ, यो तपाईँको टिकटक हो?
हजुर।
वाओ, हट भएर ब्युटी के के गीतले के के भनेको छ?
हट भएर कट भएर ब्युटी भएर केटो हेरेको हेरै, केटो हेरेको हेरै।
आहा, केटोलाई त हेरेको हेरे पार्नुभयो नि तपाईँले त, दुनियाँ संसारलाई हेराइदिनु भयो, चकित पारिदिनु भयो होइन?
हजुर
कस्तो मन यो मनपर्छ तपाईँलाई यो गीत?
हजुर
तपाईँलाई यो नाच्न कसले सिकायो?
आफै अलिअलि।
आफै हो?
हजुर
तपाईँको प्रतिभा देखेर दुनियाँ चकित परेका छन् होइन?
हजुर हजुर
तपाईँको खासमा के मन परायो ताकि यति धेरै दर्शकहरूले तपाईँलाई तपाईँको टिकटकलाई मन पराउनुहुन्छ, बाटोमा हिँड्दा सबैले फोटो खिच्नुहुन्छ, तपाईँको खास के मन परायो दर्शकहरूले?
डान्स।
डान्स है?
हजुर।
कतिको नाच्नुहुन्छ, कतिको सिक्नुहुन्छ?
अब सिक्न त हल्का फुल्का अब अरूले एक्टिङ गरेको हेर्ने अनि सिक्ने।
डान्समा तपाईँ क्लासहरू जानुभएको छ भएको छैन?
नै गएको छैन,
डान्स क्लास गयो भने त तपाईँ भाईरल हुनुहुन्छ जस्तो लाग्छ कि हुन्न जस्तो लाग्छ?
हुन्छ होला सायद गइसकेपछि त। पर्यो पानी झल्यो बलेनी लाको माया छोड्दिन म पनि रगतको भल बगेनी पोखरामा घाम लाग्यो घमाइलो तिमी छौ र ज्यानलाई छ रमाइलो।
अनि टिकटक बनाउनु लागेको कति भयो तपाईँले?
धेरै भइसक्यो,
ए, टिकटक बनाउँदाखेरि सुरु सुरुमा कति जान्थ्यो भ्युज तपाईँको?
अब 600 700 जान्थ्यो।
ए, 600-700 भ्युज जान्थ्यो।
हजुर।
पछि कति जान लाग्यो?
पछि मिलियन जान लाग्यो।
मिलियन जान लाग्यो है।
हजुर।
तपाईँलाई खासमा टिकटकमा यति धेरै मान्छेले हेरे होइन, खासमा तपाईँलाई हेर्नुको कारण चाहिँ के थियो? तपाईँले त्यस्तो के देखाउनु भयो तपाईँले जो चाहिँ मान्छेले तपाईँको प्रतिभा धेरैले मन पराए?
खोइ केही देखाएको होइन, अब अलिअलि डान्स गऱ्यो अनि धेरैजनाले हेरिदिनु भएछ अनि।
भनेपछि तपाईँको डान्स, तपाईँको त्यो नृत्य त्यति मन पराएछन् मान्छेले?
हजुर।
कस्ता कमेन्टहरू आउँछन्?
कमेन्ट त कोही राम्रो आउँछ कोही नराम्रो आउँछ।
ए हो र?
हजुर।
कस्तो कस्तो कमेन्ट आउँथ्यो ल मलाई भन्नुहोस् त, के के भन्थ्यो त्यहाँ टिकटकमा तपाईँलाई?
अब कसैले त तेरो जिन्दगी र मेरो जिन्दगी एउटै भयो भनेर कमेन्ट गरिरहन्, कसैले चाहिँ नराम्रो गरिरहन्।
त्यो भनेको के होइन?
खोइ जति मिलाउन खोज्दा नि जस्ताको जस्तै हुन्छ भनेर कमेन्ट गरे।
ए, भनेपछि तेरो जिन्दगी र मेरो जिन्दगी उस्तै, जति नाच्न खोज्दाखेरि पनि ताल नमिलाउने, ताल नमिल्ने, गीतै बिग्रेर होला त्यस्तो भएको त होइन?
हजुर हजुर। खोइ होला नि,
गीत बिग्रेर होला कि नाच बिग्रेर होला? बिग्रेर होला।
खोइ नाच बिग्रेर कि।
ल भन्नुहोस् त तपाईँले, यो तपाईँलाई चाहिँ जसले त्यहाँ टिकटकमा चाहिँ तेरो जिन्दगी र मेरो जिन्दगी एउटै भनेछन् नि, त्यो गीत बिग्रेर त्यस्तो भयो कि नाच बिग्रेर त्यस्तो भयो?
हजुर। खोइ नाच बिग्रेर हो कि खोइ गीत बिग्रेर हो कि थाहा छैन। कसैले खुट्टा बाङ्गो गराएर नाचिछ भन्छ, कसैले के भन्छ
तपाईँको खुट्टा बाङ्गो छ र?
छैन।
तपाईँको सबै कुरा ठिक हुँदा हुँदै तपाईँको त्यो नृत्यमा चाहिँ त्यस्तो जति सुधार गर्न सके पनि, त्यो जति सुधार गर्छु भने पनि एउटै भएर के खास त्यस्तो किन भयो तपाईँको?
खोइ थाहा भएन मलाई चाहिँ।
कोसिस त गर्नुहुन्छ नि है।
हजुर कोसिस गरेको
एउटा टिकटक बनाउन तपाईँ कति टाइम लाग्नुहुन्छ?
लाग्छ नि, 3-4 चोटि ट्राई गर्नुपर्छ।
ए, 3-4 चोटि ट्राई गरेर एउटा टिकटक बनाउनुहुन्छ, तर कमेन्ट चाहिँ उही आउँछन्।
हजुर।
हजुर।
बिचमा तपाईँको टिकटक ब्यान हुँदा, नेपालमा टिकटक ब्यान हुँदा के गरेर बस्नुभयो त्यति बेला तपाईँ?
बिहानबाट युज गरेको।
ए, भिपिएनबाट युज गर्नुभयो, छोड्नु भएन है?
हजुर। ना।
टिकटक धेरै चलाउन मनपर्छ कि फेसबुक चलाउन धेरै मनपर्छ?
टिकटक, फेसबुक सबै।
सबै चलाउनुहुन्छ है?
हजुर।
ए, भनेपछि जस्तै अब तपाईँले भन्नुभयो भने गीतै म बिग्रेको हो कि नाचै बिग्रेको हो कि, तर म चाहिँ धेरै प्रयास गर्दाखेरि पनि एउटै हुन्छ भन्नुभयो होइन? खासमा चाहिँ कस्तो कस्तो खालको गीतहरूमा नाच्न मन लाग्छ बढी?
अब गीतहरू चाहिँ अब गीत चलेको गीतमा नाच्नु मनपर्छ।
सबैभन्दा बढी कसको गीतमा बनाउनु भयो टिकटक?
अब सबैको बनाइरह, धेरै त कसैको पनि गरेको छैन, सब जुन चल्छ त्यसैमा बनाइरहेको।
ए ए ए भनेपछि तपाईँको टिकटक हेरेर ठुला ठुला स्टार, ठुल्ठुला कलाकारले पनि सेयर गर्नुभयो कि कहिलेकाहीँ?
गर्नुभयो दुर्गेश थापाले।
ए
अनि त्यो के अरे नाम आएन के।
ए, दुर्गेश थापाको पनि बनाउनुहुन्छ तपाईँले?
हजुर।
दुर्गेश थापाको टिकटक कुन गीतको टिकटक बनाउनु भएको छ?
अहिले नयाँ आएको हट भएर कट भएर भन्नेमा।
ए हो, खै थोरै यसो देखाइदिनुहोस् त तपाईँको त्यो कसरी बनाउनु भएको रहेछ त्यो टिकटक।
हजुर। के?
अलिक गर्न सक्नुहुन्छ?
हजुर।
सक्नुहुन्छ नि है? ए, अनि घरमा को को हुनुहुन्छ तपाईँ?
घरमा बुवा, मम्मी, म, दाइ, भाउजूहरू, दिदीहरू।
ए, बिहे गर्नु भएको छ भएको छैन?
बिहे
ए, कतिजना छोराछोरी?
बाबु एउटा छ, घरमै हुनुहुन्छ।
अनि श्रीमान कता हुनुहुन्छ? के भन्नुहुन्छ तपाईँको टिकटक देखेर श्रीमानले के भन्नुहुन्छ?
केही नि भन्नुहुन्न।
केही त भन्नुहुन्छ होला।
न।
अझै प्रयास गर बुढी, अझै प्रयास गर भन्नु त भन्नुहुन्छ होला नि। भन्नु त के भन्नुहुन्छ?
भन्नुहुन्न कि केही नि भन्नुहुन्न।
के भन्नु है?
हजुर।
अनि तपाईँको टिकटक देखेर जस्तै बाहिर तपाईँलाई टिकटकमा देखेको हो, म तपाईँलाई टिकटकमा देख्छु भनेर बाहिर कतिको भन्नुहुन्छ?
ए धेरैले भन्छ, अघि आउँदाखेरि फोटो खिचेर आएको बस पार्कमा।
ए हो र?
हजुर।
के भन्छन् तपाईँलाई?
टिकटकमा भाईरल भएको फोटो खिचौँ न आऊ बहिनी भन्छन्।
अनि तपाईँ कसैलाई चाहिँ टिकटकमा नाच्न पर्यो पनि भन्छन् होला, नाचिदिनुहुन्छ?
हजुर भन्छन्।
नाच्नुहुन्छ नाच्नुहुन्न?
नाचिदिन्छ।
नाच्नुहुन्छ है?
हजुर।
अनि सुरुमा कुन टिकटक तपाईँको भाईरल भयो?
सुरुमा प्यारा प्यारा भन्ने गीतमा।
ए, प्यारा प्यारा भन्ने गीतमा।
हजुर।
ए, कति गएको थियो त्यसमा भ्युज?
त्यसमा 1 मिलियन।
ए, 1 मिलियन भ्युज गएको छ है।
हजुर।
तर कसैले भने जति राम्रो गरे पनि, जति राम्रो नाचे पनि भाईरल हुनुहुन्न होइन, तपाईँ त फेरि सरासर भाईरल हुनुहुन्छ।
हजुर। खै किन हो, सबैजनाले हेरिदिनुहुन्छ नि त, त्यही भएर जति धेरैजना मान्छेले हेऱ्यो त्यति लाइक बढ्ने, कमेन्ट बढ्ने हो।
हजुर। ए, कहिले टिकटकमा लाइभ बस्नुहुन्छ?
कहिले कहिले बस्छु।
कति कमाउनु भयो टिकटकमा लाइभ बसेर?
होइन, फर्स्टचोटि बस्दैछ कि बल्ल सुरु सुरु म बस्नु जान्दैन नि त, त्यही भएर कमा छैन।
कसैले टिकटकमा लाइभ बस पैसा कमाइन्छ भनेर भन्छन् होला नि,
भन्छन्।
कमाउनु भयो क्या टिकटकमा त?
छैन।
कमाउनु भएन?
हजुर।
ए, भनेपछि जस्तै कसैले मान्छेले भन्छन् होला नि, कसैले त भेटेर नि भन्छन् होला तिम्रो यो कुरामा चाहिँ कमजोरी छ या तिम्रो चाहिँ यो कुरा राम्रो छ भनेर चाहिँ कसैले भन्छन् होला नि, कसैले भन्छन् होला, के भन्छन् खासमा त्यस्तो केही भन्छन् तपाईँलाई, यो कुरा सुधार, यो कुरा चाहिँ राम्रो छ, यो कुरा चाहिँ नराम्रो छ, केही भन्छन्?
हजुर। हजुर, राम्रै छ, राम्रो डान्स गर्नुहुन्छ, राम्रै चलिरह, अझै अझै प्रगति गर भन्नुहुन्छ। अरू चाहिँ केही भन्नुहुन्न।
मोडलिङ बन्ने चाहना छ कि छैन? छ कि छैन मोडलिङ बन्ने?
छ।
छ है।
हजुर।
कोसँग खेल्ने मन छ तपाईँ?
म चाहिँ के अरे यो बुन्टी भागहरू छ नि, हो त्यसमा चाहिँ खेल्ने रहेछ कि।
ए, भनेपछि भुन्टी सिरियलहरूमा खेल्ने रहर छ हो?
हजुर।
त्यसमा गएर कस्तो रोल खेल्नुहुन्छ? के डान्सै गर्नुहुन्छ कि के गर्नुहुन्छ?
अब
डान्सै गर्छु जस्तो लाग्छ कि अरू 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 गर्नुहुन्छ?
अरू पनि गर्नु।
अरू पनि कुनै एक्टिङ गर्नुहुन्छ?
एक्टिङ त आउँदैन।
डायलग, कसैको डायलग भन्नुहुन्छ?
छैन।
छैन है।
हजुर।
अनि मलाई चाहिँ तपाईँको गीत पनि सुनाउनुहोस् न, तपाईँले मिठो गीत पनि गाउनुहुन्छ अरे।
गीत आउँदैन। दिउँसो नि खाएँ, साँझ नि खाएँ, पिरै पिराले गाँजा नि खाएँ, ओइ ओइ पिरै पिराले।
तपाईँ त गीत पनि त राम्रै गाउनु रहेछ नि। ल ल ल, फेरि त्यहाँबाट सुरु गरौँ भयो। ल गाउनुहोस्।
दिउँसो नि खाएँ।
हजुर, के खानुको र?
के खानु त्यो र त्यस्तो? ल तपाईँ त ल अर्को ट्राई गर्नुहोस् त।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको ब्युटी भएर क्युटी भएर हट भएर कट भएर, तिमी क्युटी भएर हामी हेरेको हेरै, तिमी क्युटी भएर हामी हेरेको हेरै।
दुर्गेश थापाको यसको तपाईँले क्यारिकेचर गरेर नि गर्नु पऱ्यो।
हजुर।
त्यो टिकटक बनाउनु छ नि, गीत गाउँदै आफै चाहिँ त्यो टिकटक बनाए जस्तो गर्नुहोस् त।
हजुर।
ल ल यो चाहिँ मलाई महत्त्व दिनुहोस्। ल त्यही हट भएर भन्नेमा।
के गीतमा?
ल ल मतलब गीत सुनेर नै कि तपाईँ आफै गाउँदै टिकटक बनाउनुहोस् कि। ल ल ल
हाट भएर कट भएर तिमी गीत नगाउँदै आउँदैन के?
अनि केही हुन्न के, गीत सँगसँगै गर्नु पऱ्यो कि। ल राम्रो भएको छ, तपाईँको प्रतिभा हो होइन, तपाईँ त्यही प्रतिभा देखेर मान्छेले तपाईँलाई मन पराउनु भएको हो।
हिँडेको जुली बालेर हाट भएर कट भएर क्युटी भएर केटो हेरेको हेर, केटो हेरेको हेर, केटो हेरेको हेरै भयो।
केटो त हेरे कि हेरे नि बनाउनु नि तपाईँले त। ल यो लाउनुहोस् तपाईँको। मतलब कि यो गीत पनि तपाईँले मजाले बनाउनु भयो।
हजुर।
कति भ्युज गयो यो गीतमा तपाईँले बनाउँदा?
अब त्यस्तै 700-800 चाहिँ भ्युज आइरह।
ए भनेपछि दुर्गेश थापाले पनि सेयर गर्नुभयो, कमेन्ट गर्नुभयो कि सेयर गर्नुभयो?
हजुर। लाइक गरिदिनु भएको थियो।
ए भनेपछि केही त भन्नु भएन, अझै दुई चारवटा टिकटक बनाइदिउ नानी भन्नु त भएन है।
हजुर।
तपाईँ खासमा कसको फ्यान हो?
फ्यान त कसैको नै
कसैकै हुनुहुन्न? मतलब यो सबैभन्दा धेरै गीत यसको सुन्छु भन्ने, सबैभन्दा धेरै टिकटक यसको बनाउँछु, यसको हेर्छु भन्ने छ कि छैन?
त्यो चाहिँ छैन।
छैन है।
हजुर।
केही भन्न मन लागेको छ दर्शकहरूलाई?
अब धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
धेरै माया गरिदिनु, अझै धेरै माया गरिदिनु होला भन्न चाहनुहुन्छ है।
हजुर।
कसैले नराम्रो कमेन्ट पनि गर्छन्, नराम्रो कमेन्ट गर्नेहरूलाई के भन्नुहुन्छ?
हजुर। नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। अनि मेरो भिडियोमा गएर लाइक कमेन्ट हजुरहरूले नगरिदिएमा केही हुँदैन र नराम्रो कमेन्ट चाहिँ नगरिदिनु भन्न चाहन्छु।
तपाईँको टिकटक आइडी के छ?
ऋतु कुमार।
ऋतु कुमार छ है।
हजुर।
हस् हुन्छ, तपाईँले हामीसँग मिठो कुराकानी गरिदिनु भयो। तपाईँसँग जुन प्रतिभा छ, जति क्षमता छ, तपाईँले हामीलाई सुनाइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ है। नमस्ते, नमस्ते।